नेपाललाई सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय ग्रे लिस्टबाट हटाउन थप सक्रिय भूमिका खेल्नुपर्ने सुझाव नेपाल राष्ट्र बैङ्कलाई दिइएको छ। नेपाल राष्ट्र बैंकले मंगलबार सार्वजनिक गरेको बैंकिङ क्षेत्र सुधार सुझाव कार्यदल 2082 को प्रतिवेदनमा सामान्य अवस्थामा प्रत्यक्ष जिम्मेवारी केही हदसम्म सीमित गरे पनि नेपाललाई ग्रे लिस्टबाट हटाउने सन्दर्भमा राष्ट्र बैंकले अझै सशक्त र प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने सुझाव दिएको हो। सम्पत्ति शुद्धिकरण निवारण ऐनको पाँचौं संशोधनले राष्ट्र बैंक अन्तर्गत रहेको वित्तीय जानकारी एकाइलाई छुट्टै स्वतन्त्र एकाइका रूपमा विकास गर्ने व्यवस्था गरेको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार मुद्रा निर्मलीकरणको मुख्य आधार भुक्तानी प्रणालीसँग प्रत्यक्ष सम्बन्धित हुने भएकाले यस क्षेत्रमा राष्ट्र बैंकको भूमिका अत्यन्तै महत्वपूर्ण र संवेदनशील रहेको छ। त्यसैले राष्ट्र बैंकले ग्रे लिस्टबाट बाहिरिन आवश्यक शीघ्र सुधारात्मक क्रियाकलाप प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने प्रतिवेदनको सुझाव छ। सुस्त बन्दै गएको आर्थिक गतिविधिलाई पूर्ण रूपमा चलायमान बनाउन बैंकिङ क्षेत्रले नीतिगत लचकता, लक्षित कर्जा विस्तार र संरचनागत सुधारमा जोड दिनुपर्ने सुझाव पनि कार्यदलले दिएको छ। यस्तै कालो सूची सम्बन्धी नियम पुनरावलोकन गरी सुधार गर्नुपर्ने, निजी क्षेत्रसँग प्रभावकारी समन्वय गर्ने संयन्त्र विकास गर्नुपर्ने सुझाव पनि कार्यदलले दिएको छ।